गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको, हामी त सँगै छौँ।
सम्बन्धमा दरार भएकै हो। होइन, न्युज
भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको, सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त, त्यो त बेड सेड किसिङ होइन के?
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता थोरै प्रश्न आइदिनु न विषयमा।
तपाईँहरू पनि त्यस्तै, अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के यो न्यू न्युज हो र सबै यति साह्रो केही नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त।
है मेरो बुढीलाई प्रेसर पऱ्यो है, यस्तो गरेर त्यति गरेको झाँक्रीको बुढीले खत्तम पारी भनेर टिकटकभरि भाइरल बनाएर मेरो उहाँलाई अहिले तरुण लिएर बोकेर हिँड्यो भन्दा पनि उहाँ रिसाउनुहुन्न।
त्यसो मलाई
अनि अर्कालाई के भन्यो त, बोल्न पाएँ भने होइन, सोध्न पाउने अधिकार छ भन्दैमा जे पनि सोध्ने, गर्न पाउने भने जे पनि गर्ने, मान्छेलाई झ्वाङ
बुढाबुढीलाई बाउ छोरी भन्ने, त्यही त बाउ छोरी भन्ने बुढाबुढीलाई माफ माग्नुपर्छ।
होइन, कमेन्टमा
पार्ने।
कहाँनिर झगडा गरेर देख्नुभयो तपाईँले?
झगडा परेको थियो अरे भन्ने कुरा आयो नि,
ए सुनेर हुन्छ,
हामीले गरे होइन है।
झगडै परेको थियो अरे भन्ने सुनेको हामीले।
झगडा गरेको सुनेर हुन्छ?
होइन, डाक्टर साहबले भन्नुभएको अफ the
टाउको फुलाएर, नाक फुलाएर, छाती फुलाएर कुनै पनि मिडियामा नआए हुन्छ कलाकार भनेर।
गुरु, यो अलिकति गुरु यो फ्यामिली सो हुँदैछ हाम्रो त च्यानलहरू फ्यामिली सो टाइपको छ।
यस्तो ल यहाँ जाँदाखेरि के हुँदो रहेछ? होइन, हामीले छोएको छैन। मैले मेरो परिवारलाई ल अलि यता आउने, यतापट्टि टाउको ल्याउनु त।
होइन गुरु, यो यसो नगर
रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। के कुखुराको भाले फ्याट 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 भन्ने त,
झिल्के त झिल्के नै हुनुहुन्छ,
हो, यही हो झिल्के भन्नु
के कुखुराको भाले फ्याट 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 भन्ने त।
झिल्के त झिल्के नै हुनुहुन्छ,
हो, यही हो झिल्के भन्नुभएको थियो कुनै बेलामा।
झिल्के के तपाईँ?
प्रकाश गुरु तपाईँ के झिल्के हो?
त्यही झिल्के भरको आज झिल्किने बुढी पाएँ त मैले। म पनि अर्काको नामकरण गर्न सक्छु हजुर, मलाई पनि आउँछ अलिअलि।
हो र?
यो जस्तो जे छ, जस्तो वचन बोलेको छ त्यस्तै बोल्नुपर्छ भन्ने छैन। आज हाम्रो गीत आएको छ, त्यसमै खुसी छ। त्यो गीतलाई सबैले मन पराउनुहुन्छ। सप्तकाई सेवानुङ भन्ने चाहिँ सबैलाई नमस्कार है।
यो गीतमा सुन्नु न, दिउँसोको सिनमा तपाईँले धेरै टेक खाएर चाहिँ ठिक्क लाउनु भयो भन्नुभएको थियो नि।
भुजेलको भाषै कडा छ फेरि, भुजेल डेन्जर हो, विचार गर्नुहोस्। नाटक कुरा नगर्नुहोस्, भुजेलले कहिले ट्याग खाँदै खाँदैन है।
ट्याग होइन क्या, टेक टेक
कस्तो ट्याग र ट्याग हो मलाई थाहा छैन, ट्याग हो मलाई थाहा भएन। टेक टेक टेक
टेक। त्यो अस्तिको किस कसरी भएको थियो अरे एकचोटि हेर्न पाएँ।
यस्तरी होइन त बुढी, यता अलि पर जाउँ त ल, छोएको छ त ल, यो पछाडि ल, यहाँ त 10जना मान्छे छिर्छ यसरी। क्यामेराको लुकिङ भने यसरी बनाउने रहेछ होइन, मैले थाहा पाइसकेको छ। अनि यस्तो गरेर यस्तो गरेर गरेर त्यति गरेको झाँक्रीको बुढीले खत्तम पारी भनेर टिकटकभरि भाइरल बनाएर मेरो त्यो त मन्त्रले भाइरल बनाइदियो हो खास गरी त।
त्यसो मलाई चाहिँ अलिकति अचम्म लागेको, मलाई अलिकति अचम्म के लागेको भने आफ्नो श्रीमतीको त्यो टाइपको भिडियो हेर्दा नि तपाईँ श्रीमान भएको नाताले निन्द्रा चैन सबै हराउँछ भन्थ्यो हो,
आफ्नो सोचाइमा भर पर्छ त्यो भनेको,
बुढी यता सुन्न त,
तर गलत त थियो नि त त्यो
गलत कसरी हुन्छ?
यता सुन्न त।
होइन, एउटा जुन
मुटुमाथि ढुङ्गा राखी हाँस्न पर्या छ मलाई हल्का रमाइलो
भनेपछि तपाईँको मुटुमाथि ढुङ्गा राखी हाँस्नु भएको हो,
त्यो भन्न खोजे होइन, हल्का रमाइलो भन्दैछु छु त। यो हल्का रमाइलो मात्र हो, गीतमा हुन्छ क्या बाबा, मेरो मात्र होइन, सब पऱ्यो भन्न मात्र हो क्या।
त्यस पस्नु पर्यो।
पच्न पर्यो, समाजलाई पच्न पर्यो। अहिलेको जेनेरेसनले खोज्ने नै यस्ता यस्तै उहाँबाट के हुन्छ उहाँलाई सोध्नु।
के छ तपाईँको विचार चाहिँ के हो खास यो बजारमा हल्ला कसरी आयो त?
त्यो हल्ला फिजाउने अब फेर
यहीँ हुनुहुन्छ हाम्रो अनुप सर हुनुहुन्छ,
अनुप सर हुनुहुन्छ, को हो उहाँ चाहिँ खास?
गोल्डन टिभीको प्रोभाइडर हुनुहुन्छ होइन।
जे पनि मलाई लाउने भने बुढा यार, जा बुढा यार।
तपाईँले खतम पारिसकेको छ मेरो जिन्दगीमा, मलाई झुन्ड बनाउने नै त ए
हेलो टिभीले मिलन केसी
भनेपछि के तपाईँको जीवनमा उहाँ भाइरस भएर आउनुभयो हो?
उहाँहरूले धेरै नै मलाई मार्नु र बाँच्नु बनाइसक्यो जिन्दगी। मलाई अहिले वास्तविकमा भन्नै पर्दाखेरि धेरै गाली खाने भने नै दुईवटा टिभीबाट चाहिँ भिडियो गयो कि मैले गाली खाइहाल्छु। प्रकाश भुजेलको गाली मात्र, तालीको पर्छ र गाली मात्र छ त्यहाँ चाहिँ।
मैले लिएकोमा त छैन जस
तपाईँले पनि गाली खुवाउनुहुन्छ, नचाहिएको कुरा नगर्नु।
पहिले तपाईँ अनि आफै टिकट।
एक नम्बरमा रेड अनलाइन हो सुरज पराजुली। यहाँ
ल अब अलिकति अगाडि बढौँ होइन, रमाइलो कुराकानी भयो। यो गीतमा चाहिँ तपाईँलाई कसरी छान्नुभयो त उहाँहरूले?
अब पहिला पनि दुईजना सँगै गरेको हो नि त, गराएको हो उहाँहरूले, अनिखेर त्यहाँ राम्रै प्रतिक्रिया आएको थियो होइन, त्यही भएर अब फेरि पनि उहाँहरूलाई दुईजनालाई सँगै ल्याउँदाखेरि चाहिँ अझै राम्रो होला कि भन्ने आशले नै ल्याउनु भएको होला जस्तो लाग्छ।
यो गीत हेरिसकेपछि त कतिपयले भन्नु होला, त्यसै पनि तपाईँहरूलाई कमेन्ट आउँछ बाउ छोरी भनेर होइन, पक्कै पनि आउँछ जस्तो लाग्दैछ।
तपाईँको मुखबाट चाहिँ के आयो त त्यो अशुभ अवसर? तपाईँ मान्छे अपराधी हो क्या हो यार?
अनि मलाई दोष लाउने
होइन, मान्छेले भन्दो रहेछ
तपाईँ मान्छे यार एकदम अपराधी रहेछ।
भन्ने को रहेछ यहाँ?
होइन, मान्छेले कमेन्ट गर्दो रहेछ नि त।
मलाई दोष लाउने होइन, तपाईँ भन्ने कसले रहेछ हेर्नु त यहाँ बाउ छोरी।
तपाईँ के बाउछोरी साउछोरीतिर बुढाबुढी हो?
न मैले गलत अर्थ कमेन्ट आउँदो रहेछ क्या।
कमेन्ट त कसले के के को गर्छ, तपाईँ त्यो कमेन्टको पछाडि दौडिनुहुन्छ
अनि तपाईँ किन रिसाउनु भयो काशी?
होइन? उहाँलाई अहिले तरुण लिएर बोकेर हिँड्यो भन्दा पनि उहाँ रिसाउनुहुन्न।
अनि अर्कालाई के भन्यो त बोल्न पाएँ भने होइन, सोध्न पाउने अधिकार छ भन्दैमा जे पनि सोध्ने, गर्न पाउन भने जे पनि गर्ने,
अनि बुढाबुढीलाई बाउ छोरी भन्ने, त्यही त बाउ छोरी भन्ने बुढाबुढीलाई माफ माग्नुपर्छ
होइन होइन, कमेन्टमा आएको के भने
मान्छेलाई झ्वाङ पार्ने। यो रिलिजमा हटाएछ र माफ माग्नु, सार्वजनिक माफ माग्नुपर्छ तपाईँहरू दुइटैले।
होइन, सुरज प्राविलले माफ माग्नुपर्छ।
फेरि तपाईँहरू दुइटैले,
जस्तो कमेन्टमा क्या,
मैले किन मागेँ?
तपाईँले पनि त्यो त्यहाँ तपाईँले घिउमा आगोमा घिउ थपिदिनु भएको छ, तपाईँ पनि अपराधी रहेछ भन्ने थाहा भइसकेको छ।
जस्तो कमेन्टमा प्रायः जसो
उहाँले झस्को हान्नु भएको छ।
जस्तो सुन्नु न, कमेन्टमा म्याक्सिमम् हामीले के देखिरहेका छौँ भने, फेरि मेरो प्रश्न रहेन है यो चाहिँ, गाली नआओस् मलाई।
ए
कमेन्टमा के देखिरहेका छौँ भने जुन अस्तिको उहाँको भिडियोमा चाहिँ जो केटा हुनुहुन्थ्यो अब झाँक्रीले बाण हानेर यो मान्छेलाई ढाल्छ यस्तो खालको कुराहरू आउँदो रहेछ नि। तपाईँ साँच्चै
नेपाल तान्त्रिक झाँक्री सङ्घ कसैलाई बाण हानेर ढाल्न बस्या होइन, समाज सेवा काम गर्न बस्या हो। कसैको कार्यलाई जलस गर्दैन, कसैलाई नराम्रो भन्दैन। भुजेल हुनुमा गर्व छ, भुजेल जस्तो बन्न सिक।
अनि गुरु सुन्नु न, तपाईँले त्यो म्युजिक भिडियोको दुईवटा भाइलाई भेट्छु भन्नुभएको थियो, कहिले भेट्नुहुन्छ त?
आउँदैछन् ऊ अस्ति हिजो फोन गरेर गुरु गर्दै थियो, आऊ बाबु पहिला भेटेर कुरा गरौँ भनेको छु मैले।
तपाईँले त केस हाल्ने कुरा पनि थियो,
केस त चाह्यो भने प्रकाश भुजेलले मिनटमै हाल्न सक्छ।
तपाईँले त सामान चाहिँ लिनु भएको नि त यो केस।
मैले सामान्य ल्याएको छु यो केसलाई। वास्तविकमा सत्य तथ्य निष्पक्ष भिडियो बनाउन पाइन्छ, तर अलिकति सोधिनिधि भयो भने चाहिँ पहिला राम्रो हुन्थ्यो।
त्यो त कथाले मागे अनुसार त दिन पाइयो नि त।
कथाले त के के माग्छ के के माग्छ, तपाईँ र मेरो फिल्म अब कथाले माग्यो भने जे पाए त्यही बनाउनु मिल्छ? मिल्दैन नि।
होइन, उहाँ र तपाईँको चाहिँ कस्तो खालको फिल्म
हजुर होइन, गीत म्युजिक भिडियो भन्न खोज्या हो, म्युजिक भिडियो।
होइन, त्यही पनि अलिक प्रश्न बुझाइदिनुपर्छ कि कस्तो खालको
प्रश्न उहाँले बुझिसक्नु भएको छ त, ऊ बोल्नै छोड्नु भइसक्यो त।
डराउनु भयो है।
ए अरूलाई भन्नु र आफूलाई भनेपछि के हुन्छ भनेर सोध्नु पर्यो क्या मान्छे।
ल हुन्छ, अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ?
अन्तिममा जाँदा जाँदै नेपाल तान्त्रिक झाँक्री सङ्घ 98 43 24 23 45 हामी पाल्पा हामी आउँदैछौँ। हामी चाँडै नै पोखरा र विभिन्न जिल्लाहरूमा, लमजुङ विभिन्न जिल्लाहरूमा हामी तपाईँहरूलाई सेवा दिन आउँदैछौँ। भरे बेलुका गीत आउँछ, दनादनी सबैले सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, टिकटक फलो गरिदिनुहोस्।
सेयर नगरेमा के हुन्छ?
बुढा र बुढीलाई सेयर नगरेमा ती मान्छे भाँडो होइन नि।
कति जति भ्युजको आशा गर्नुभएको छ तपाईँले?
मैले 1 मिलियन काट्नुपर्छ 2-3 दिनमा।
2-3 दिनमा कटेन भने चाहिँ?
कटेन भने अब झाँक्रीको गीत हो, हेर्नुहोस् न, तन्त्र मन्तरले नै उठाएर लान्छ। गट्ट भुइँचालो आज फेरि आउँछ। हजुर
पुरानो गीत त हजारमै अड्केर बसेको नि गुरु, पुरानो गीत त हजारमै अड्केर।
हजुर, अब तपाईँ फेरि कहाँ कुन कुन गीत हेर्न जानुभयो तपाईँले? कालो चस्मा भन्ने हेर्नुहोस् न, अहिले त्यहाँ मिलियन मिलियन भाइरल भएको,
तपाईँको गीत म्युजिक भिडियो त्यो होइन, त्योभन्दा अगाडिको भिडियो
तपाईँको कुनै पनि गीत मिलियन नै पुगेको छैन।
त्यहाँ हेर्नुहोस् न एकचोटि टिकटक भिडियोहरू कति पुगेको छ होइन। ट्रेडिङ वानमा त 7 दिन बसेको मान्छे हामी।
युट्युबमा कहाँको तपाईँ टिकटकको कुरा गर्नु?
युट्युबमा पनि ट्रेडिङ वानमा पर्ने प्रकाश भुजेलै त हो नि, अरू को छ त यहाँ? कोही छ?
ल ताली त्यसको लागि ताली।
अनि
गफै त हो नि, सम्धि 1 लाखको चिया पिए भने जस्तै हो क्या
तपाईँले त्यो चाहिँ तपाईँले, हामी चिया होइन, हामी भात खाने मान्छे हौँ, जाडोमा टक्क बुढाबुढी होइन।
हुन्छ।
ल सप्तकाई सेवालुङ धन्यवाद,
ल सप्तकाई सेवानुङ सबैजनाले भरे बेलुका।
तपाईँलाई त्यो पछाडिबाट एकजना पत्रकारज्यूले भन्नुभएको दोस्रो विजय साई भनेर चिनिनुहुन्छ अरे त।
अब यस्तो छ, अब भन्नेले जे भने पनि प्रकाश भुजेल भनेको ब्रान्ड हो, ब्रान्ड होइन, ब्रान्ड हो भने म भन्दैछु त, तपाईँले हावा बोल्नुभयो, तपाईँ नै हावा हो त।
तपाईँ त हावा हावा गफ हान्नुहुन्छ अरे।
हावा अर्कालाई भन्नुभन्दा अगाडि तपाईँलाई हावा भन्यो भने के भन्नुहुन्छ? जस्तालाई त्यस्तै, ढिँडोलाई निस्तै।
भनेपछि तपाईँले भन्न खोज्नुभएको गफाडीको राजा।
तपाईँ आफै, तपाईँ आफै। ल शब्दकाई
सप्तकाई सेवालुङ धन्यवाद।
हस् हस्, धन्यवाद
सेवानु।
धेरै सोध्ने
धन्यवाद
ल
जे पाए त्यही।
धन्यवाद धन्यवाद।
अहिलेलाई नमस्कार। अरे म आज गीतको मात्र होइन कि आज गीत कसरी बनाउनु पर्छ भनेर सामाजिक सञ्जालमा हामी अरूलाई देखाउन चाहन्छौँ। गीत कसरी बनाउनु पर्छ, कुन शीर्षकले बनाउनु पर्छ, कसले कसरी यो गीत हेर्ने, हेर्न हुने कसरी बनाउने, हेर्न नहुने कसरी बनाउने भनेर त्यो विषयमा पनि आज छलफल हो। र आज स्वर्गीय जैनेन्द्र लामा, तपाईँहरूलाई त थाहा छँदैछ, उहाँ बितेको लगभग आज 3-4 वर्ष भयो। उहाँको अन्तिम गीत तामाङ गीत, अन्तिम गीत उहाँको, अब उहाँको अर्को गीत छैन। अब त्यो गीतमा मैले खेल्न पाउँदाखेरि म आफैमा भाग्यमानी छु। सेवा फिल्म प्रणालीबाट आज बेलुका 5 बजे घननन्न घन्किन्छ, 12 हाँगाको फुल एउटै, झर्ने रुख एउटै, झर्ने र फुल्ने एक दिनमै भनेको मतलब मान्छे जन्मेपछि यो संसार छोड्नु छ। र आज त्यो गीत बेलुका आउँछ। कलाकार जति चाहिँ सबैजना कलाकारमा को को गीत भन्नुहुन्छ, कस कसको हातमा मोबाइल छ, प्रकाश भुजेलसँग रिस होला, लमिन तामाङसँग रिस होला, बाबुजीमासँग रिस होला, सेवा फिल्म प्रणालीबाट रिस होला, तर हामीलाई रिस गरे पनि केही छैन। तर स्वर्गीय जैनेन्द्र लामाज्यूको गीत 12 त हाँगाको रुख एउटै, गीतलाई चाहिँ तपाईँहरूले माया गर्नु भएन, सपोर्ट गर्नु भएन भने कलाकार भनेर तपाईँहरू टाउको फुलाएर, नाक फुलाएर, छाती फुलाएर कुनै पनि मिडियामा नआए हुन्छ कलाकार भनेर। कलाकारमा PhD गर्नुभएको जैनेन्द्र लामाज्यू, उहाँ स्वर्गीय हुनुभएको आज 4 वर्ष 3 वर्ष भयो। मैले खेल्न पाएको छु। अब यही गीतमा पनि मान्छेले विभिन्न कुराहरू उठाउला, विभिन्न प्रश्न उठाउला, भुजेलको छोरो होइन कहाँबाट गएर तामाङ फिल्म खेल्यो, गीत खेल्यो भन्ला, तर सबैजनालाई बुझ्नुहुन्छ, बुझ्ने धेरै छन् होइन। यहाँ त लमिन तामाङ पनि आज छेउमै, मेरी बुढी लमिन भुजेल छेउमै छ। लमिन भुजेलको पनि भिडियो हिजो अस्ति देखियो भनेर छुटाउन आएका पनि होलान् कति साथीहरू यहाँ, उचालेर कर्याप झ्याप पारिदिन्छु भनेर, तर त्यसमा कुनै पनि गुनासो म माथि छैन। उहाँले खेल्नुहुन्छ, अब खेलाइयो सक्यो। उहाँको विषयमा नि सोध्नुहुन्छ, पहिल्यै बरु म सोधिदिउँला तपाईँहरूलाई, पछि मसाला बनाएर नसोध्नु होला।
त्यो
हेर्न हुने भिडियो कस्तो, हेर्न नहुने भिडियो कस्तो तपाईँहरू?
अब हेर्नुहोस्, आज बाह्र त हाँगाको रुख एउटैबाट थाहा हुन्छ नि त कसरी बनाउनु पर्छ भनेर। अब उहाँ त भर्खर भर्खर पर्दामा आएको, आत्तिनु भयो, के के गर्नुभयो, के के गर्नुभयो, अनि हजुर आरको मैले त ला भन्नुहुन्छ, सकिसकेपछि आइसके हजुर के हुनु, फिल्म गीत बनाएको, अरू केही पनि बनाएको छैन, गीत बनाएको हो।
गर्नु चाहिँ के भएको रहेछ खास? गर्नु चाहिँ के भएको रहेछ खास? गर्नु चाहिँ के भएको रहेछ?
पक्कै नै सामाजिक सञ्जालमा मान्छेले सोच्लान् यिनीहरूका बुढाबुढीले के गर्न खोज्या, कसो गर्न गर्ला कला भने। भुजेलको छोराले चाहिँ सप्तकाई सेवानुङ सबैलाई नमस्कार है, गाउँ गाउँबाट ठाउँ ठाउँबाट आफ्नो कला देखाउन मिल्छ, कला देखाउँदैमा कसैलाई अब झ्वाङ पार्न पर्छ, सकाउनै पर्छ भनेर आएर घरमा लुकी लुकी चोर बिरालोले जसरी होइन प्रकाश भुजेलको बुढीलाई चाहिँ उचाल्ने, मलाई आएर यता उचाल्ने काम कार्य चाहिँ कसैले नगर्नु होला। नमस्कार।
होइन, तपाईँको श्रीमतीलाई कसले उचाल्यो आज पर्दाफास गर्नुहोस् गुरु।
यहीँ हुनुहुन्छ कतातिर, यतै क्यामेरा कता लिएर बस्नु भएको छ होइन, नाम नभन उहाँले गाली बेसमारी खानुहुन्छ।
होइन, मान्छे चिनाउनुहोस्, ट्याक्कै भन्नुहोस् न
प्रश्न कस्तो सोध्नुभएछ, मैले त्यो बरु भिडियो हेर्दा बरु मलाई हाँस उठेको थियो, प्रश्न सुन्दा रिस उठ्यो मलाई।
के सोध्नु भएको छ प्रश्न चाहिँ उहाँले के सोध्नु भएको छ?
प्रश्न सुन्दा चाहिँ प्रश्न चाहिँ तपाईँलाई टङ्किस खाँदा कस्तो फिल आयो रे ल, त्यस्तो पनि हुन्छ होइन। उहाँलाई थाहा छ क्यामेरामा एकछिन एक मानौ कि यो पनि देखाउन होइन।
होइन, तपाईँले खान आँट्नु भयो अहिले
मेरो बुढीलाई खाउँ कि राखौँ तपाईँहरूलाई त्यो मतलब भएको कुरा होइन।
होइन गुरु, होइन गुरु, यो अलिकति यो गुरु यो फ्यामिली सो हुँदैछ हाम्रो त च्यानलहरू फ्यामिली सो टाइपको छ
अलि आउँदो बुढी यस्तो ल यहाँ जाँदाखेरि के हुँदो रहेछ होइन, हामीले छोएको छैन, मैले मेरो परिवारलाई ल अलि यता आउने यतापट्टि टाउको ल्याउनु त होइन, यस्तो छ होइन।
होइन गुरु, यो यसो नगर्नु नि, हाम्रो फ्यामिली टाइपको च्यानल छ क्या।
फिल्ममा यस्तो देखाउँदाखेरि मान्छेले चाहिँ रियलमै झाँक्रीको बुढी सक्का छ भन्दो रहेछ। हट, यस्ता हावादारी कुराहरूमा नलाग्नको लागि सबैलाई जनचेतना आओस्, यही जानकारी गराउँछु म चाहिँ।
बाबुजी गीतको विषयमा बताउनुहोस् त आजको यो गीत।
सम्पूर्ण मिडिया हेरेर बस्नुहुने, स्वदेश अनि विदेशमा रहनुहुने सम्पूर्ण गीत सङ्गीत प्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म बाबु जुम्बाको तर्फबाट स्वीकार अनि
रहेनछ यो गीत सुनिरहेको हो तपाईँहरूले,
उहाँको मिसेसले पनि अभिनय गर्नुभएको रहेछ होइन?
उहाँको त कति हो कति फिल्महरू अनगिन्ती छ सबै उहाँ यहीँ हुनुहुन्छ।
होइन होइन, जयनन्दज्यूको मिसेसले पनि अभिनय गरेको मैले देखेँ त्यहाँ।
यो भिडियो भरे 5 बजे हेर्नुहोस् न, अनिको थाहा हुन्छ त। भिडियो नहेरिकन कता नाच्यो के नाच्यो भन्ने होइन कि भिडियो कस्तो छ पहिला हेर्न पर्यो होइन।
गुरुबा र गुरु आमालाई लिइसकेपछि तपाईँले चाहिँ किन खेल्नुभयो? हिट हुनको लागि उहाँलाई, डाइरेक्टर साहबलाई
हजुर
मैले ए
ए
चर्चित व्यक्तित्व हुनुहुन्छ भनेर तपाईँले पनि अभिनय गर्नुभएको रहेछ, हिट हुनकै लागि गर्नुभयो तपाईँले पनि?
होइन, यो किनकि हाम्रो एक आपसमा बाबु सर म मात्रै गर्दाखेरि हजुरलाई अझ यहाँनिर अझ तपाईँलाई चाहिँ जुन जातको कुरा गर्ने साथीहरूले चाहिँ बढी चेपोमा पार्नुहुन्छ, त्यो हुनाले हामी दुवैजना खेलौँ भनेर चाहिँ सरले नै आग्रह गर्नु भएर हो।
हो एकदमै उहाँले अगाडिदेखि नै फिल्महरू नै बनाइसक्नु भएको छ। उहाँ आफैमा पहिल्यै चर्चित व्यक्तित्व। उहाँ तामाङको जगेर्ना गर्न पनि तामाङको रिमठिमलाई बचाउन पर्छ, तामाङको चाहिँ इतिहासलाई जतिखेर नि जोगाउन पर्छ भनेर लाग्ने तामाङको अहिलेसम्मको कलाकारको चाहिँ कलाकार भनेर देख्ने मैले बाबुजीमा सरलाई मात्र हो। अरू कलाकारहरू कहाँ कहाँ जान्छन्, कोही जाँड खाना होटलतिर जाँदो रहेछन्, कोही झगडा गरेर रोडतिर बसेर देखियो, कोही उहाँ डम्फुले टाउकोमा हाने पनि देखियो हामीले धेरै ठाउँमा। तर उहाँले आफ्नो रिमठिम बचाउनको लागि सैलुङ डाँडामा सुद्धा मलाई लानुभयो, झन्डै असिना पानीले चुटेर म सिद्धिया त्यतिखेरै गरे अब झ्याप झन्डै भएको। अब हामी फेरि फिल्म बनाउँदैछौँ चाँडै नै।
कति लाखको लगानीमा?
हजुर कति लाख भन्दा पनि बरु हजुरले हालिदिनु होला, अहिले हामीसँग छैन,
कति लाखको लगानीमा?
अहिले छैन।
अहिले ऋणमा हालिदिनु सक्नुहुन्छ नि हालिदिनुहोस्।
जस्तो गुरुआमा।
लबिनजीको अनुभव चाहिँ कस्तो रह्यो हाम्रो होइन? अब तपाईँको रियल लाइफ श्रीमानसँग चाहिँ म्युजिक भिडियो खेल्दाखेरि अब यो दोस्रो हो होइन सम्भवतः होइन, कतिको सजिलो असजिलो कस्तो हुँदो रहेछ त अनुभव चाहिँ?
सजिलो, एकदमै सजिलो। अब अलिकति चित्त बुझेन भने कराउन पनि पाउने आफ्नो हस्बेन्डलाई त होइन, रिसाउन पनि पाउने, थर्काउन पनि पाउने, सबै पाउने, एकदमै सजिलो उहाँसँग त। अब सुटिङमा एकदम रमाइलो भएको थियो होइन। अरूहरू ठाउँमा त अब गाह्रो हुन्छ नि त, अरू मान्छेहरूसँग बोल्न पनि डर लाग्ने जस्तो हुन्छ। अब आफ्नो हस्बेन्डसँग त जे गर्दा पनि भयो। अनि अझ ठुलो कुरा त अब
त्यही भएर त्यो सुटिङको दिनमा झगडा गर्नुभयो हो तपाईँहरू?
कहाँनिर झगडा गरेर देख्नुभयो तपाईँले?
झगडा परेको थियो अरे भन्ने कुरा आयो नि,
ए सुनेर हुन्छ,
हामीले गरे होइन है,
झगडै परेको थियो अरे भन्ने सुनेको हामीले।
झगडा गरेको सुनेर हुन्छ?
अनि डाक्टर साहबले भन्नुभएको अफ the camera हामीलाई
फेरि यता फेरि अब म त्यहाँनिर अब टेक फ्रेम मिलाइरहेको मान्छे चाहिँ मैले कसरी भन्छु होला?
तपाईँले भन्नुभएको अरे हेर्नु
होइन, खाना खान जाने बेलामा
होइन, यस्तो भड्काउने होइन, समाजलाई उल्लु
यसरी
होइन, त्यो दिन सुटिङमा म
नबनाउनु त्यसरी
मिलेको फ्रेम मिलाएँ।
पनि थिएँ नि त, त्यो भएर।
म्या फ्यामिली बिगार्ने काम गर्ने भइरहेछ तपाईँहरूले। होसको दबाई खाएर आउनुहोस् है साथीहरू, होसको दबाई, होसको दबाई।
के को तपाईँ?
हामी बिहोसमा होइनौँ कि हामी होसमा छौँ।
अनि गुरु तपाईँको भिडियो त भाइरल भइरहेको थियो, मैले खेल्न दिएको होइन अनुमति भनेर गुरु आमाले फेरि हस्बेन्डकै अनुमतिले लिएर भन्नुभएको थियो अघिल्लो मुभीमा के अरे गीतमा चाहिँ।
अब यस्तो छ,
त्यो बनाएको हो कि एआईबाट बनाएको हो कि साँच्चीकै तपाईँले भन्नुभयो?
अब एआईमा अहिले जमाना के आइछ भने यो एआईले गर्दा खत्तम, त्यो बनाउने को गरेछ त्यसलाई गरेर झ्याप पार्नै पर्छ। यस्तो हो भने त बेजोतै हुन्छ, कसैको छेउमा गएर बस्नै नहुने भयो। अब त कतैतिर बस्यो भने झ्याप्पै अङ्कमाल हाले जस्तो हुँदो रहेछ। त्यही भएर अब म त 12 हात पछाडि बस्ने हो, 12 हात गीत पनि त्यस्तै छ। बुढीको छेउमा बस्ने जे बनाइदिने बनाइदियोस् बरु, मलाई के मतलब छैन। अरूको छेउमा बस्न चाहिँ म डराइसकेँ। अब कम्प्युटरले के गर्ने हो थाहा छैन, बदनाम गरिसकेको छ। यस्ता मान्छेहरूलाई चाहिँ कानुनको कटघारामा ल्याएर उभ्याउनै पर्छ है।
त्यही भएर आफ्नो श्रीमतीको विषयमा स्पष्टीकरण दिँदा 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 निन्द्रै लाग्न छोडेको हो।
अनि तपाईँको बारेमा
म त थाकिसकेँ, हैरानै। तपाईँको त्यो मोबाइल खोल्न पाएन, भिडियो हालिदिन्छ, के हो भने यसो हेरे के गरे गुरु आमाले भने भिडियो खेले, यस्तो नि खेले हो त भन्छ, मुख जोडेर पठाइदिएर रहेछ होइन। अब के हो? अनि मैले बुढीलाई के हो बुढी मुख जोडिसिया भने त होइन बाबा भन्छ। अनि पछि त यसो हेर्दै जाँदा त सबै कम्प्युटरको कमाल रहेछ।
अनि तपाईँको बारेमा नराम्रो भन्नेलाई गुरुबा आएपछि मुद्दा हाल्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो, उजुरी हाल्दै हुनुहुन्छ, के भयो
लबिनजी तपाईँ भन्नुहोस् न, जस्तो बनाएकै हो।
मुद्दा हालिसकेका छौँ हामीले, मुद्दा हालिसकेका छौँ र दुईजनालाई चाहिँ साइबर ब्युरोले चाहिँ बोलाएर पनि छानबिन गरिसकेका छ।
त्यो कुरा? हजुर,
उनीहरू भागेको छ अहिले चितवनतिर छ। ती हाम्रै मान्छेहरू पनि एक दुईजना समावेशी भएर अनेक ती भिडियोहरू खिचेर बनाएर मान्छेको चरित्र हत्या गरिरहेको छ। फ्रेक त्यो बनाएर तपाईँको जे पाए त्यो भिडियो, प्रकाश भुजेलले यस्तो त्यस्तो, यो खान्छ त्यो खान्छ, यस्तो ठाउँमा जान्छ, नचाहिँदो कुरा बनाएर तिनीहरूलाई प्रहरीले बोलाइसकेका छ। नेपाल प्रहरीले त्यस्ता अपराधीहरूलाई छोड्ने छैन। अबको कानुन कडा छ र कानुनले तिनीहरूलाई छोड्दैन। मेरो बुढीको त्यो गाला जोडिदिने पनि म खोज्दैछु, पाएको दिनमा त्यसलाई के गर्ने बुढी
त्यो क्वेसन चाहिँ एकचोटि हो कि होइन श्रीमतीलाई सोध्नु न।
भन, त्यो हो त बुढी।
होइन,
अनि त्यसलाई कस्तो कारबाही गर्ने भन् त? कालो पानी लहाट्ने कि भाटा लैजाने?
त्यस्तो केही पनि होइन, कानुन अनुसार
गुरुको मन्त्रले
कानुन अनुसारको होइन, मन्त्रले हान्दियो भने त त्यो।
अलिकति ठुलो बोल्नु होला ल, अडियो फेरि
अहिले काला जादु कालो बोका भन्ने कुरा आइरहेको हुन्छ होइन, अब तपाईँले पनि त्यस्तै गर्ने हो किन?
अब त्यसको नामै फोटै थरै पाए त मैले कालो बोकेट चढाइदिन्थेँ। अब को हो को थाहा नै छैन। अब फेक न्युज बनाएर हालिदिएको छ, अब कसलाई खोज्न जाने त? अब यसरी आँखा चिम्म गरेर भगवान्कै भरोसामा चाहिँ एकचोटि कालो बोकेट दिउँ कि जस्तो पनि लाग्छ। धेरै दुःख दिनेलाई चाहिँ दिन पनि पाप लाग्दैन।
कालो बोका कालो जादु हुन्छ गुरु?
किन हुँदैन? जादु भएर त बुढी लिएर आएको त मैले
भनेपछि मोहनी ल्याएर ल्याउनु भयो हो, जादुगर
सोधे भइगयो नि त। एकछिन छोड्न सक्नुहुन्न उहाँले, एकछिन मिले प्रकाश भुजेललाई सधैँभरि घरमै मात्र बस्थ्यो, ढ्याङ्ग्रो ठोक्न नगोस् भन्ने उहाँको चाहना छ।
हो र?
हो त लबिनजी भनिदिनुहोस् त, यो कुरा सत्य हो
के सत्य हो?
सत्य तत्त्व निष्पक्ष भन्नु।
सत्य नै हो होइन। अब कसलाई मन हुँदैन आफ्नो हस्बेन्डसँग टाइम स्पेन्ड गर्नलाई?
होइन? काला जादुले नै हो कि यो श्रीमानको मायाले?
गर्ने मान्छेलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन। मनिलाको के हो भने तपाईँलाई थाहा हुन्छ।
अब यस्तो छ, मोहनी भनेको चिज के हो भन्दाखेरि भगवान् कृष्णले पनि 1600 गोपिनीहरू होइन फकाएर ल्याएको थियो भने प्रकाश भुजेलले त एउटै गोपिनी लिएर आएछ, अर्को गोपिनी कता गयो थाहा छैन। जे जस्तो भए पनि मोहनी लाग्छ, तर यो भाग्यमा हुनुपर्छ। मोहनी लाग्छ भनेर चाहिँ कुकुरलाई पनि, बिरालोलाई पनि, भैँसीलाई पनि, मुसालाई पनि, गधालाई पनि गर्ने चाहिँ होइन। अलिकति मान्छे हेरेर विचार पुऱ्याएर मोहनी लगायो भने उसको काम कार्य उसले जति घृणा गरे पनि उसलाई नजिक ल्याउन सकिन्छ मोहनीबाट।
जस्तो गुरुआमाको एउटा भिडियोको त्यो बेडसिनको दृश्यलाई लिएर तपाईँहरूको श्रीमान श्रीमती बिचको चाहिँ डिभोर्स सम्बन्धीको हल्लाहरू बजारमा समाचारहरू आएका थिए, त्यो चाहिँ के हो यथार्थ कुराहरू बताइदिनु न।
खालि बेडसिनको कुरा गरेको छ तपाईँले। के बुढी
के अब भुजेलको बुढीले नै यो न्यू न्युज हो र गरेको, सबै मोडल आर्टिस्टहरूले गर्नु भएको छ त त्यो त बेड सेड किसिङ होइन के?
होइन, समाचारहरू त्यसरी आएको थियो, के हो वास्तविकता थोरै प्रश्न आइदिनु न विषयमा।
तपाईँहरू पनि त्यस्तै, अनिखेर सामाजिक सञ्जाल पनि सबैजना त्यस्तै के? के यो न्यू न्युज हो र सबै? यति साह्रो केही नयाँ कुरा त होइन नि, सबैजनाले गरिरहेकै कुरा हो नि त, यसमा नयाँ के छ र?
है, मेरो बुढीलाई प्रेसर पर्यो है।
यति साह्रो नराम्रो भन्ने यो नर्मल हो होइन? कलाकारी क्षेत्रमा गइसकेपछि तपाईँले देख्नु भएको छ दरार भएको, हामी त सँगै छौँ।
भनेपछि तपाईँहरूको सम्बन्धमा दरार भएकै हो? होइन होइन, न्युज समाचारहरू आयो त्यो भएर।
कुन चाहिँले त प्रकाश भुजेल त्यो भिडियो बनाएदेखिबाट घरमै गएको छैन भनेर लगाइदिएर मरेछ।
न्युज त जे पनि बनाइदिन्छ।
कोमामा पुग्यो भनेर आएको छ,
अझ न्युज त यस्तो पनि आएको देखेको थिएँ, तपाईँको जुन बेडसिट बाहिरिसकेपछि प्रकाश गुरु काठमाडौँबाट बौलाउँदै बुटोल गएर दुई हप्ता बसे भन्ने पनि आएको थियो।
कोमामा पुगेसम्म भन्ने कुराहरू आएका थिए।
यो नचाहेको कुराहरू सबै।
तपाईँ कोमामा पुगेको हो कि होइन गुरु? ठ्याक्कै
को कोमामा पुग्यो? तपाईँहरू चाहिँ कोमामा पुग्यो जस्तो लाग्यो मलाई त। म आफ्नो बुढीको भिडियो हेरेर प्रगतिप्रति म चाहिँ पुरै के म रिस गर्छु होला त।
तपाईँको त्यो रोएको भिडियो एकदम साह्रो देख्छ।
त्यो त एक्सिडेन्ट पर्दाखेरिको, गाडी एक्सिडेन्ट पर्दाखेरिको रोगको भिडियो ल्याएर हाल्दैछन्, त्यो त जनतालाई थाहा छ नि त। प्रकाश भुजेलले
होइन, किन तपाईँ रोएको आउनुहुन्छ? कहिले जङ्गलमा आगो लाउनुहुन्छ तपाईँ, होइन?
चर्चित भुजेलको छोरा हो।
कहिले कहिले तपाईँ बाण हानेर जङ्गल,
यहाँ सुन्नु न, हेलो, भुजेलको छोरा नामै काफी छ, गर्व छ भुजेल हुनुमा। तपाईँ पनि भुजेल बन्नुहोस्, बरु बन्नुहोस्, भुजेल बन्नु सिक्नुहोस्।
होइन मलाई प्रश्न तपाईँ बाण हानेर कहिले कहिले जङ्गल आगो लाउनुहुन्छ,
तपाईँलाई पनि हान्छु अब फेरि त्यो बढी बढी राख्नुभयो भने यहीँबाट बाण हानेर यहीँ पग्लकै पार्न सकिन्छ नि। तर यहाँ त कानुन छ, कानुनले छोड्दैन।
कहाँ जङ्गलमा आगो लाए जस्तो हुन्छ तपाईँ।
यत्रो मिडियाको अगाडि बाण हानिदिन्छ भने होला, तर यहाँ कानुन छ, त्यो नचाहिँदो कुरापट्टि नलानुहोस् न। आज शीर्षे कहाँ छ? म भोटाङको कुरा गर्छु, तपाईँ उतातिर चरीगोडतिरको कुरा गर्नुहुन्छ। शीर्षे आज गीत चाहिँ बजारमा आउँदैछ भनेर भन्न खोज्या, बुढीको बेडको कुरा सोधिरहेको छ, कहिले
अनि गीत गाइदिनु
गाइदिनु न गुरु,
कहिले झाँक्री बाउलायो भनिदिएको छ, जे पनि बोल्ने तपाईँहरू।
गुरु एउटा गीत गाइदिनु न, यही गीत गाइदिनु।
ए नयाँ गीत गाइदिनु न, तपाईँले अस्ति पनि गाउनु भएको थियो नि, आज आउँदै गरेको गीत
हजुर तपाईँहरूलाई अब गीत सर तपाईँले नै गाइदिनुहोस् त एक सर्ट स्वादले।
सुनिने चालले
हजुर
गुरु आमा दुवैजनाले।
ल।
जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर साँचेको पैसा पैसामा आउँछ उर्लेको जोस, पैसामा आउँछ उर्लेको जोस।
One more, one more, one more, one more,
Bharat हाँगाको रुख
एउटै दिनमा फुल्ने फुल एउटै फुल्ने झर्ने एक
one more, one more.
एक दिनमै फुल्ने झर्ने।
दिनमै, फुल्ने झर्ने एक दिनमै।
मेरो बुढी अलि बुढी भइसक्यो जस्तो लाग्यो
गीतमा त बच्चा जस्तो देखिया
कसलाई।
मान्छेले 14 वर्ष 50 दिँदै भनेर
तपाईँको
अब यस्तो छ, अब उहाँ खानुहुन्न धेरै, घरमा खानेकुरा टन्नै छ, उहाँ खानुहुन्न, उहाँ के डाइटिङ कि फाइटिङमा पर्नुहुन्छ बढी।
भइरहन्छ।
अनि म खाउँ हजुर डाइटिङ भने डाइटिङ, मैले फाइटिङ भनेन, डाइटिङ फाइटिङ भने के
फाइटिङको गुरु, फाइटिङ चाहिँ कस्तो हो?
ठेको मिलाउनु भएको, ठेको मिलाउनु
हो, ठेको मिलाइदिए मात्र हो क्या सर,
ए,
अनुप्रास मिला
कुरा बुझ्नु। अनि घरमा चोर बिरालो जसरी चाहिँ मेरो बुढीलाई इन्टरभ्यू लिन नजानु होला, मैले अहिले भनिदिएको छु। अब कुकुर लाएर टोकाउने प्रोग्राम बनाएको छु मैले।
त्यो फिलिङ कस्तो लाग्यो भन्ने प्रश्न चाहिँ कस्तो लाग्यो त खासमा?
हजुर यहाँ हुनुहुन्छ उहाँ हो, हाँसिरहनु भएको छ। गुरुआमालाई गएर मलाई गुरुबाउ भनेर सम्मान गर्ने, गुरुआमालाई गएर प्रश्न त्यो त सोध्ने, यस्ता काम कार्यहरू कुनै पत्रकार साथीहरूबाट पनि नहोस् र नगराइयोस्। सत्य तथ्य।
तपाईँको घरै नछोड्ने हो उहाँले, घरै नछोड्ने हो उहाँले।
हजुर मेरो त घरमा त उहाँ त बरु मैले त्यो कुकुरै पाल्न पर्दैन होला। ढोकामा बिहान 6 बजेबाट बेलुका 5 बजेसम्म।
मारे मारे पैसा सुत्न हाल्नु पऱ्यो।
एउटा
फेरि उहाँलाई त्यो भन्न खोज्या होइन है, उहाँ त्यसरी ढुकेर बस्नुहुन्छ क्या, कतिखेर यहाँ काटाकुटुक होला र घाटाकुटुक पारौँ भन्ने विचार। म कहिले उतातिर एक्सिडेन्ट पर्न गयो दौडेर बुढी बाटो सोध्न जानुपर्छ।
होइन त गुरुप्रतिको माया हुनसक्छ।
होइन, गुरु प्रविधिको माया होइन, समाजलाई चाँडो चाँडो गुरुलाई नङ्गाइदिउँ भन्ने विचार होला उहाँको। तर कहिले पनि प्रकाश भुजेललाई सकाउनको लागि उहाँहरूले जति जे गरे पनि म 1000चोटि मरेर लाखचोटि उठाउँला, जबसम्म मेरो सत्यता रहन्छ।
आज क्यामेरा गुरु, आज क्यामेरा
नेपाल तान्त्रिक झाँक्री सङ्घ भनेको विश्वको एकमात्र झाँक्री सङ्घ, फुर्ती लागेको होइन।
होइन, आज क्यामेरा धेरै देखेर तपाईँ अन्टसन्ट बोलिरहेको हो क्या हो?
आज नेपाल सरकारले शुद्ध प्रकाश भुजेलको संस्थालाई नेपाल सरकारले सम्मान दिइसकेको छ। अनि उहाँ प्रकाश भुजेलको बुढी
तपाईँले अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या खास चाहिँ?
बिहे
आज त पोस्ट त कन्या केटा हो भनेर हाल्नु भएको थियो क्या तपाईँले आज पोस्ट टिकटकमा पोस्ट कन्या केटा हो, दुईटा बच्चा मात्रै बिहे भएको छैन भन्दै
होला, मेरो प्रश्न रह्यो, तपाईँहरूले बच्चा सच्चा जन्माइसक्नुभयो, अहिलेसम्म बिहे चाहिँ किन नगरे हो क्या?
होइन, मान्छे कहिले बुढो हुँदैन होइन।
थियो होइन, बिहे भएको छैन कन्या केटा दुईटा बच्चा मात्रै छ भन्दै थियो त।
त्यो त अलिकति मजा दिएको।
प्रकाश गुरु, तपाईँहरूको दुईजनाको बिहे चाहिँ कहिले हुन्छ?
बिहे चाहिँ कहिले होला ठ्याक्कै भनिदिनु।
बिहे तपाईँहरूले अब यसो जडजाम गरिदिएदेखि भोलि नै हुन्थ्यो। अहिले
होइन, छोरा जन्मिसकेको छ तर विवाह भएको छैन नि,
छोराको बिहेमा सँगै गरौँला नि त होइन।
बाउ छोराको बिहे सँगै?
यस्तो नहान न,
ए आमा
25 एनिभर्सरी मनाउने,
यत्रो क्यामेरा छ अलिक
के भने छोरा बिहेमा बाबासँग
मान्छेको अगाडि पनि यार।
अब 25औं वर्ष उत्सव मनाउने गुरु
अनि के भन्नुभएको त अनि
यस्तो छ हाम्रो बिहे तामाङको रीतिरिवाज अनुसार, हाम्रो भुजेलको रीतिरिवाज अनुसार अलिकति छुट्टै छुट्टै तरिकाको हुन्छ क्या। अब तामाङको पोङ सगुन खुवाउने अनि तपाईँको के के लगाएर चाहिँ सोली टोली गरेर जानुपर्छ भने हाम्रो भुजेलको चाहिँ अर्कै प्रकारको हुन्छ क्या। हाम्रो चाहिँ माग्न जाने हुन्छ, मागेपछि बाजा गाजा बजाएर छुट्टै छुट्टै तरिकाले बिहे हुन्छ। हामी परिवार मिलेर एक ठाउँमा मिलेर कसरी जाने के गरी जाने, तपाईँहरू सबैलाई बोलाउन नसके पनि तपाईँहरू टाढाबाट हेरिदिनु होला। सिन्धुपाल्चोकमा हुन्छ बिहे चाहिँ, फेरि
कहिले हुन्छ?
सल्लाहकारलाई पाउनुपर्छ।
काठमाडौँमा हुँदैन।
तपाईँहरू दुईजना मध्ये प्रपोज चाहिँ कसले गरे हो खास?
पर्व उहाँले हो,
कसैले गरेको छैन, गरेकै छैन हौ,
यतैबाट हो, मैले चाहिँ गरे होइन।
आज गरिदिनुहोस् न त।
कसरी प्रपोज गर्नुभएको थियो?
कतिचोटि गर्ने, लाखौँचोटि गर्नु त पर्पज पनि भनिदेऊ
कसरी गर्नुभएको थियो प्रपोज?
प्रपोज गरेको थिएन ल,
त।
तपाईँहरू दुईजना मध्ये एकले अर्कालाई I love you भन्नुभएको छैन?
त्यस्तो त भन्दैन हौ।
तपाईँहरूले जबरजस्ती भन्न लाग्छ 4-5 चोटि
त्यो इन्टरभ्यूमा चाहिँ भन्न लाउनु भएको छ।
हजुर
I love you नभनी नभनी ल पऱ्यो।
होइन, I love you मनभित्र हुन्छ, कहाँ भन्छ?
खास यो I love युको अर्थ के रहेछ?
आई भनेको म, बिउ भने तिमी होला नि होइन? हो के हो, मलाई थाहा छैन है।
I love you भन्दा लाजले भुत्तुके।
हो ल, अनि यहाँ हाम्रो अपङ्गा संस्थाको सूचना है।
सूचना सूचना। ओके गुरु, ल
यतिखेर सामाजिक सञ्जालमा सर्वष्ट हुन लागेको छ, आउन लागेको छ। बेलुका 5 बजे 12 त हाँगाको रुख एउटै। अनि यतिखेर मर्नको लागि, आफू मर्नको लागि म यो संसारमा बाँच्दिनँ, म मर्छु भनेर झुन्डिएर मर्न जान लाउनु भएका तिलकुमार कार्की होइन, तिलबहादुर कार्की, उहाँले एउटा अपङ्ग संस्था खोल्नु भएको छ।
दिलकुमार कार्की, दिलकुमार कार्की, दिलबहादुर कार्की,
लगभग त्यहाँ रोल्पा, रुकुम, जाजरकोटको बच्चाहरू धेरैजना हुनुहुन्छ। अनि अहिले उहाँले भाडा तिर्न नसकेर साउले बिचरा त्यहाँ प्रहरी लगाएर त्यहाँबाट लखाट्न लाउनु भएको छ। उहाँ कहाँ जाने के गर्ने, पहिलाको जस्तो दुःख उहाँलाई सुरु भइसकेको छ। अहिले एक गेडो चामल छैन त्यो बच्चालाई खानको लागि। आज हामी यही गीतको उपलक्ष्यमा र नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट तिलबहादुर कार्कीज्यूलाई म यतिखेर 30,000 रुपियाँ सहयोग गर्न चाहन्छु है।
दिलबहादुर कार्की,
30,000 रुपियाँ मेरो व्यक्तिगत मेरो संस्थाबाट 30,000 रुपियाँ नेपाल तान्त्रिक झाँक्री सङ्घ, सेवा फिल्म प्राली र म प्रकाश भुजेल लमिन तामाङको व्यक्तिगतबाट।
धेरै राम्रो काम गुरु, धेरै राम्रो काम।
हेलो भाइ, 30,000 रुपियाँ पैसा ल्याउनुहोस् त, साबट तपाईँलाई भोलि दिउँला। यसरी हामी साबट मागी मागी हामी दिन चाहन्छौँ है। हामी धनाढ्य होइनौँ। प्रकाश भुजेललाई फेरि साबट या जसले माग्न मात्र पर्छ, अहिले यहाँ भर्खरै लाखौँ रुपियाँ दिन्छन्।
प्रकाश गुरुसँग त कुबेरको धन जतिको धन छ अरे भन्छ।
तपाईँले देखाएर जति ल्याउनु न त,
अस्ति मैले भिडियो खिचेको थिएँ नि,
100-200 खिचेर हुन्छ। त्यही हो, अब यस्तै हो साथीहरू। बेलुका मेरो ऋण छ 2 करोड जति छ, 2 करोड छ।
गुरु तपाईँको ऋण चाहिँ छ कि छैन अहिलेसम्म? कति जति छ होला?
ऋण भएको मान्छे हो, ऋण नभएको छोरा र इख बिख नभए सर्पो, इख नभए छोरो काम छैन।
ऋण गरेर के गर्नुभयो गुरु?
ऋण गरेर गाडी चढियो, समाजसेवी काम गरियो होइन, अर्काको अगाडि चिटिक्क भएर हिँड्नु नै त्यो ऋण गरेर हो कसरी?
म्युजिक भिडियो खेलियो होला।
हजुर नमस्कार हलदर साहब, नमस्कार हजुर, हामी सम्मान गर्छौँ सबैजनालाई।
ऋण गरेर अस्तिको त्यो एक्सिडेन्टको केस मिलाएको
अनि सुन्नु न एउटा कुरो, सामाजिक सञ्जालमा मैले तपाईँको कमेन्ट धेरै दिनदेखि निहालिरहेको थिएँ, होइन यो प्रकाश गुरुको ड्रेस चाहिँ एउटै मात्र छ कि क्या, जहिले एउटै मात्र लाउने भने?
हजुर हो, तपाईँ त्यही कुरामा भ्रम पर्नु भएको छ।
प्रकाश भुजेलसँग कति जोर छ बुढीले भनिदेऊ ल आज।
20 जोरभन्दा बढी छ यो।
तर एउटै कलर चाहिँ लगाएको भएर हो।
20 जोर होइन, कलर यो पहिचान हो नि त प्रकाश भुजेलको।
उहाँलाई यो ड्रेस लायो भने।
पहेँलो शिव भगवानको, रातो देवीको, सेतो चाहिँ शान्तिको दूत। कसलाई थाहा छ त यो? ल यी
ल सपटी आयो ल,
30,000 कि 10,000 यो? ए 30,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
उहाँले कालो चस्मा लगाएर त गन्नलाई गाह्रो भयो होला।
अर्को 10,000 ल्याउ त बाबु। यतिखेर हामी उहाँलाई सहयोग किन गर्दैछौँ भने उहाँले राम्रो काम गर्नुभएको छ। राम्रो कामलाई प्रकाश भुजेलले जतिखेर पनि सम्मान गर्छ होइन। अब चाँडै नै हामी पाल्पा जाँदैछौँ, पोखरा आउँदैछौँ। अर्को महिनाको 10, 12, 13 मा हामी देशव्यापी रूपमा नेपाल सरकारले हामीलाई मान्यता दिएर अहिले नगर नगर सहर सहरमा प्रकाश भुजेलको आश्रमलाई स्वीकृति दिने मेयर साहब र वडा अध्यक्षज्यूहरूलाई र प्रदेश सरकार केन्द्रीय सरकारहरूलाई मेरो व्यक्तिगत तर्फबाट न्यानो माया मिठो सम्झना।
पाल्पा जाँदैछु भन्नुभयो नि भर्खरै, हो?
हजुर, पाल्पा पनि जान्छौँ हामी।
यासा कुमार लिनलाई हो?
किन उता त्यहाँ पाउँदा त पाउँदैन, कहाँ अर्काले लर खनेर गाडेर राखेको भेटे अरे।
सल्लाहकार
ल
सल्लाहकारज्यूको हो।
1 2 3 4 5 6 7 8 9
तपाईँलाई हमको भी दीजिए ना।
29 30 लाउनु त। ल खै ताली त बजाउनु न, आउनु न, उठ न। ल समाउनु, समाउनु।
धेरै हामीसँग भइहाल्यो।
ल ल हेर्नुहोस्, हामी राम्रो मान्छेको लागि जतिखेर पनि राम्रो हौँ। हामीलाई कुरा काट्नेलाई केही छैन, कुरा काट्नेलाई काट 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 भन्न चाहन्छु। र हेर्ने मान्छे हेरे हेरे हो, मकैबारी दर्याम दर्याम जस्तै हो। ल
भिडवा दाइ के भन्नुहुन्छ, दुई शब्द बोलिदिनुहोस्।
ल दाइ आउनु, बोल्नु बोल्नु।
Thank you, धन्यवाद।
उहाँको पीडा उहाँभित्रै छ बिचारा।
म अहिलेसम्म गौशाला धर्मशालामा बसिरहेको छु।
बसेर कुरा गरौँ न दाइ, बसेर कुरा गरौँ।
दाइ अलिकति दाइ आउनु,
अलिकति वरै आएर बस्दिनु न, आवाज आउनुपर्छ।
दाइ यहाँ बस्नु, दाइ बस्नु।
धेरै राम्रो मान्छे।
म अहिलेसम्म चाहिँ कति दिन भयो खाना पनि मलाई त्यति खान मन लागेको थिएन। मैले भाडा तिर्न नसकेर बच्चाहरूलाई भर्ना गर्न नसकेको हुनाले गर्दाखेरि स्थिति गइरहेको छु। 58जना नानी बाबुहरू भनेको यो मेरो होइन, पत्रकार भाइ बहिनीहरूको पनि हो। वास्तवमा मेरो प्रकाश गुरु भनेकोले गरिराख्नु, पहिले प्रकाश गुरुलाई ल्याउने हाम्रो आदरणीय भाइ हुनुहुन्छ। अनि एकचोटि आउनुभयो, उहाँहरूले लगभग 6 महिना पुग्ने खाद्यान्न सहयोग गर्नुभयो। त्यसपछि मैले बच्चाहरूको एउटा व्रतबन्ध हुन्छ नि, एउटा जनै लगाउने कामहरू, गुनी चोली दिने कामहरू गरेका थिएँ। त्यो बेलामा पनि उहाँले 50,000 नगद सहयोग गर्नुभएको थियो होइन।
एकदमै
र मैले कहीँबाट केही, म यहाँबाट कान्तिपुर पनि गएँ, टेलिभिजनमा म मर्छु नै भनेर गएँ, ऋषि धमलामा जनता चाहन्छ त्यहाँ पनि गएँ। तर अलिकति त्यहाँ जाँदा ऋषि धमलाकोमा जाँदाखेरि के भयो भन्दाखेरि सरकारले बच्चा सबै उठाइदिन्छु भनेर भन्न थाले। दबाब आयो, माथि प्रधानमन्त्रीको हातबाट पनि उसबाट दबाब आयो। किनभने हामीले किन यसो गरेको भने महिला बालबालिका मन्त्रीले सुम्म हामीलाई भन्यो। अब मैले बच्चा उठाउन दिन्न, किनभने आज 18 वर्ष भयो त्यो बच्चाहरू, 18 वर्ष आज एउटा पेटमा भएको बच्चा त तपाईँको 18 वर्ष भएको छ भने त्यो बच्चा तपाईँले पालेको बच्चा कसरी सरकारलाई दिनुहुन्छ होइन? बरु अब मेरो केही उपाय लागेन, सबैलाई भने लास्टमा म अब मेरो गुरु, हाम्रो गुरु, ती बच्चाहरूको गुरु भनेको प्रकाश सरकोमा गुरुकोमै जान्छु भनेर म रुँदै हिजो गएको पनि थिएँ, अस्ति पनि गएँ। र उहाँको संस्थामा अहिले डोनेसन बक्स पनि राखेको छ, डोनेसन बक्स पनि राखिदिएको छ। र यस्तो घडीमा किनभने आफूलाई अहिले अल्सर पनि छ, मलाई सुगर पनि छ, कतिखेर के हो कसो हो, तैपनि अब घरबेटीको भाडा चाहिँ तिर्यो, कमसेकम एक वर्षसम्म वर्षको 4 लाख रुपियाँ तिर्छु। 6 रोपनीको जग्गा, 6 रोपनी जग्गामा गाई पालेको छु, तरकारी खेती गरेको छु, बच्चाहरूलाई आफ्नो उसमा पुर्याएको छु, 10जना त जागिर खाने बनाएँ। तर यो मेरो होइन, राज्यले किन गर्दैन? राज्यले नगर्नु कारण के हो त? राज्यलाई ट्याक्स चाहिँ हामीले तिरिराख्ने, ऋण चाहिँ गरिराख्ने। आज सहयोग देश विदेशबाट सबै छरेर हाम्रो प्रकाश गुरु जस्तै सबैजना, कसैले बर्थडे मनाउने, कसैले एकछा खुवाउने, कसैले उ गर्ने, जस्तै हाम्रो जिम्मा बाबु होइन, उहाँले बेला बेलामा आएर खानाहरू खुवाउनुहुन्छ, अब तपाईँहरू आइदिनुहुन्छ।
हुन्छ तिलबहादुरजी, भिडियो धेरै लामो भएको कारणले जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ गुरु?
जाँदा जाँदै हाम्रो तिलबहादुर कार्कीज्यूको जुन संस्थालाई पनि सहयोग गरिदिनको लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु। उहाँको बच्चाहरू अहिले एकदमै भोका प्यासा भइरहेको छ। हामी केही बेर पछाडि म आफै नै जानेछु बेलुकाखेरि समय मिलाएर। नेपाल तान्त्रिक झाँक्री सङ्घ सेवा फिल्म प्रालीबाट आज बेलुका ठ्याक्कै 5 बजे तपाईँले 12 त हाँगाको रुख एउटै भन्ने गीतको बोल स्वर्गीय जयनन्द लामाज्यूको गीत आउँदैछ। तपाईँहरूले केही गर्न परेन, सेयर गरिदिनुहोस्, एकचोटि तपाईँहरूले मिठो कमेन्ट छोडिदिनुहोस्, त्यहाँपछि तपाईँहरूले सबै साथीहरूलाई पुर्याइदिनुहोस्। तपाईँको त्यो नै धर्म हो। हामीले स्वर्गीय जैनेन्द्र लामालाई फेरि पनि भेट्न ठ्याक्कै 5 बजे सेवा फिल्मको मेरा प्यारो मित्रले अहिले जाने साथ बाबुजीमा सरले हाल्नुहुन्छ।
कति बजे आउँछ, कति बजे रिलिज?
तपाईँहरू सबैजना हेर
अस्तिसम्म दुश्मन भन्नुभयो, आज मित्र भन्नुभयो। धेरै अन्तर्वार्तामा अस्ति 5 लाखको कुरो, 5 लाखको कुरो नमिल्दाखेरि दुश्मन भनेर अन्तर्वार्ता दिने।
होइन, हामी कहिले पनि दुश्मन छैनौँ, यो सब गलत कुरा हुन्। यहाँ भन्दैछु, यहाँ सुन्नु न, अब हाम्रो फिल्म आउँदैछ झाँक्रीको च्यान,
ओ नाइस नाइस।
झाँक्रीको च्यान फिल्म आउँदैछ।
त्यो च्यान चाहिँ कसले खन्ने हो?
मेरो हिरोनी चाहिँ मेरो बुढी होइन, फेरि अर्कै हुन्छ ए भनेर भन्दै मेन हिरोनी नै उहाँ हो।
ओ अनि वहीँ हुनुपर्छ गुरु।
उहाँलाई त अलिकति झग्रिन जस्तो बनाउनु पऱ्यो नि त त्यतिखेर, कपाल सपाल ठाडो ठाडो होइन, त्यो एकदम खतरा हुन्छ नि त। हाम्रो कन्सेप्टै मेरो हजुरबाउ झाँक्री हुन्छन्, डङ्ग्रङ्गै बुढा सिद्धिन्छन्, उहाँको कथा नभन है फेरि चोरला।
पहिला कन्सेप्ट नहुनु फेरि कन्सेप्ट चोरी होला है गुरु।
ए कन्सेप्ट चोरी हुनसक्छ, सरी है। अब हामी यो नाम त चोरी हुन दिँदै दिनौँ, झाँक्रीको च्यान भनेर कसैले बनायो भने मुद्दा हालिदिन्छौँ फेरि हामी, होइन? त्यसैले दर्ता हुन्छ बिस्तारै।
हस् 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 गुरु, ल समय संवादको लागि धेरै धेरै धन्यवाद छ ल।
हस् हस्, नमस्कार, जय शम्भो, जय भोलेनाथ, शब्दकाई सेवानु।
हजुर हस्।